हामीले फाइनल प्रोजेक्टहरू हेऱ्यौँ र त्यसपछि अब अगाडि यो सधैँ हुने चिज हो। यो चाहिँ फोटो खिच्नको लागि बनाइएको। यो पर्मानेन्ट मोडलहरू, हामीले अघि हेरेको ठाउँहरू चाहिँ यता, यो सबै हेरेर आयौँ। त्यसपछि अब माथि यो र यहाँबाट चाहिँ ब्लक बीतिर पुगिन्छ। ब्लक बीमा चाहिँ फाइनल प्रोजेक्ट छ इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड अटोमेसनको। यो ए र बीको कनेक्सन यसपालि बनाएको हो। यहाँ चाहिँ पहिले छुट्टा छुट्टै थियो। यहाँबाट अब हामी ब्लक बी पुग्यौँ। ब्लक बीबाट हामीले इलेक्ट्रोनिक्सको फाइनल इयर प्रोजेक्ट चाहिँ हेर्छौँ। यहाँबाट भित्र अब यो ब्लक बी यहाँ छ, आरोहण इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड अटोमेसन। यहाँबाट तल जाने हो र यो माथिसम्मै राखिएको छ। यहाँ यो प्रोजेक्ट चाहिँ यहाँ डिस्प्ले भएको छ। अल्छी लागे जस्तो हो। के को लागि यो?
यो चाहिँ हाम्रो 6M project हो होइन। हामीले चाहिँ 1 मिटर एन्टिना बनाएको हो। यो चाहिँ हाम्रो 145 मेगा हर्जमा चाहिँ काम गर्छ होइन। यसको काम भनेको चाहिँ अब सिग्नलहरू पठाउने र रिसिभ गर्ने काम भइहाल्यो होइन। यो चाहिँ हामीले आइएसएस चारालाई चाहिँ टार्गेट गरेर बनाएको हो होइन। यसबाट चाहिँ हाम्रो अब इमेजहरू निकाल्न मिल्यो, अडियोहरू चाहिँ नि हामीले त्यो सेटेलाइटको थ्रुबाट चाहिँ हामीले कम्युनिकेट गर्न मिल्ने भयो क्या।
Thank you.
Thank you.
ल, यो प्रोजेक्ट चाहिँ यस्तो रहेछ। अब हामी अर्कोमा जाउँ, यहाँबाट तल। यहाँ अर्को फ्लोर आयो। यो फ्लोरमा चाहिँ चिटिक्क परेको यो भुइँमा देखिएको छ। यहाँ यसरी दौडिरहेछ। यता यहाँ छ ब्लुटुथ कन्ट्रोल कार भनेर। यहाँ बुझाइदिने कोही छ बाबु? के गरेको यो चाहिँ?
यो चाहिँ ब्लुटुथबाट कन्ट्रोल भएको आरसी कार हो। यसको मेन माइक्रो कन्ट्रोलरमा चाहिँ ESP32 भन्ने चिप मोड्युल छ र मोटरहरूको लागि आउटपुट दिनलाई चाहिँ मोटर ड्राइभर युज गरेका छौँ। यसमा अब मेन सोर्स ब्याट्री भयो, ब्याट्रीबाट मोटर ड्राइभर र यो दुवैलाई पावर दिने काम गर्छ र मोटर ड्राइभरको आउटपुट च्यानल भनेर यो दुईवटा छ। यो दुईवटामा चाहिँ मोटरहरू कनेक्टेड छ र इनपुट च्यानल भनेर यो छ। इनपुट च्यानल चाहिँ डिरेक्टली चिपमा जोडिएको छ। चिपमा युएसबी प्लग गरेर यसमा कोड हाल्न सकिन्छ र त्यो कोड अनुसार चाहिँ यसले इन च्यानलबाट मोटर ड्राइभरलाई सिग्नल पठाएको हुन्छ, आउट च्यानलबाट चाहिँ मोटरलाई कन्ट्रोल गरिन्छ र यसको राइट लेफ्ट घुम्ने काम चाहिँ हरेक मोटरको आरपिएममा डिपेन्ड हुन्छ। जस्तै कि यो दुइटा मोटर हल्का स्लो घुमेको छ भने र यो दुइटा मोटर चाहिँ सेम डिरेक्सनमा फास्ट घुमेको छ भने यो चाहिँ यतातिर घुम्न पुग्छ भने, त्यस्तै गरी यसताको स्लो र यताको फास्ट हुँदा यतातिर घुम्न पुग्छ। र मोटरको डिरेक्सन पनि यहीँबाट कोड अनुसार सिग्नलबाटै भनिन्छ। र यसलाई कन्ट्रोल गर्नलाई चाहिँ एउटा एप छ, गुगल प्ले स्टोरमा पनि नर्मली पाइन्छ। त्यही एप युज गरेर चाहिँ योहरूलाई कन्ट्रोल गर्न पनि सकिन्छ।
यो तल चाहिँ
यो चाहिँ जस्ट एउटा मिनी गेम हो, कम्पिटिसन जस्तै खेलाएको। हामीले यस्तै अरू अरू पनि कारहरू बनाएको छौँ र हरेक कार चाहिँ कम्पिटिसन गरेर भ्युवर्सहरूलाई, आएकोहरूलाई रमाइलोको रूपमा, इन्टरटेनमेन्टको रूपमा।
अघि देखाएको कार नै चलाउने हो यसमा?
हजुर,
अघि देखाएकै कार चलाउने हो?
हजुर, त्यो पनि छ र साउन्ड ट्र्याकको लागि यो वाला कारहरू पनि छ। यिनीहरू पनि, यो पनि चलाउने नै हो। यिनीहरू सबै कम्पिटिसन गरेर अन गरेर।
ल, thank you.
Thank you.
यहाँ चाहिँ यस्तो रहेछ। थोरै यता हेरौँ। यो ब्लुटुथ कन्ट्रोल कार। अब भित्र रुममा हामी पुग्यौँ। बायोटुथ रुम छ है। यसरी के गर्छ बाबु यसले?
यो हाम्रो एम्प्युटिजहरू हुन्छ होइन, हात नभएको मान्छेहरूलाई, उनीहरूको लागि चाहिँ नेपालमै लो कस्ट यो भएर होइन, लो कस्ट अल्टरनेटिभ हो कि यो बायोनिक आर्म चाहिँ, किनभने बाहिरबाट किन्दाखेरि धेरै महँगो पर्छ। इनकेस हामीले अब यो कुरा चाहिँ नेपालमै बनायो भने हामीसँग यसको ब्लु प्रिन्ट सबै हुन्छ, अनि इनकेस केही बिग्रियो भने पनि नेपालमै लाइक चिपली बनाउनु मिल्छ क्या हामीले। अनि यसको मेकानिजम भनेको चाहिँ हाम्रो इलेक्ट्रोड के भन्छ, इलेक्ट्रोड प्याच भन्ने हुन्छ होइन। यसले चाहिँ हाम्रो बडीमा मसल फ्लेक्स गर्दाखेरि इलेक्ट्रिकल सिग्नलहरू प्रड्युस भएको चाहिँ यसले डिटेक्ट गरेर इएमजी सेन्सरमा पठाउँछ। इएमजी सेन्सरमा चाहिँ हाम्रो त्यो सिग्नलहरू चाहिँ लो फ्रिक्वेन्सीमा भएकोले इएमजी सेन्सरले चाहिँ एम्प्लिफाई गरेर चाहिँ माइक्रो कन्ट्रोलरमा पठाउँछ। अनि माइक्रो कन्ट्रोलरमा चाहिँ यही सिग्नल आएकोलाई चाहिँ नोइज फिल्टर गर्छ यसले चाहिँ, अनि एउटा ट्रिगर सिग्नल पठाउँछ क्या यो सर्भो मोटरलाई, कि त एन्टी क्लकवाइजमा घुम कि त क्लकवाइजमा घुम भनेर। अनि इनकेस हाम्रो क्लकवाइजमा घुम्यो भने चाहिँ यो ब्याडमिन्टन स्ट्रिङ हो, ब्याडमिन्टन स्ट्रिङमा चाहिँ टेन्सन क्रिएट हुन्छ, अनि त्यो टेन्सन क्रिएट भइसकेपछि चाहिँ हाम्रो हात चाहिँ क्लोज हुन्छ। अनि एन्टी क्लकवाइजमा घुम्दाखेरि चाहिँ हाम्रो हात चाहिँ ओपन हुने हुन्छ क्या।
कहिलेसम्म अप्लाई गर्न मिल्छ यो?
यस्तो अप्लाई भन्नाले
डिसेबलहरूको हात नभयो भने चाहिँ अहिले तुरन्तै अप्लाई गर्न मिल्छ यिनीहरू
यो होल प्रोसेसको लागि चाहिँ हामीलाई 4 महिना जति लाग्छ, किनभने लाइक त्यो एम्प्युटिजहरूको हामीले फर्स्टमा त सिग्नलहरू बडीमा कस्तो आइरहेछ टेस्ट गर्नु पऱ्यो होइन, अनि त्यही अनुसार चाहिँ हामीले थ्रेसहोल्ड भ्याल्युहरू सेट गर्नुपर्छ यसको लागि।
बनाउनलाई?
अनि लाइक अब कम्फर्टेबिलिटीको लागि पनि होइन, कति वेट राख्ने त्यस्तो त्यस्तो सबै डिसाइड गर्दाखेरि चाहिँ 4 महिना जति लाग्छ प्रोसेस।
कोही मान्छे सम्पर्कमा आयो भने 4 महिनामा सक्छ?
सकिन्छ।
ल, 4 महिनामा यसरी चाहिँ एउटा हात चलाउन सक्ने हुन्छ। Thank you.
हस्, thank you.
अर्को छ यहाँ चाहिँ multiple access using LoRa communication भनेछ यहाँ। ठिक छ, हुन्छ, ठिक छ।
आइरहेको हुन्छ नि होइन, तपाईँको वाइफाई भएसम्म जहाँ पनि हेर्न मिलिहाल्छ यो। यो तपाईँ यो साइडमा गयो भने होइन, अहिले तपाईँले नै हेर्न मिल्छ। यो यस्तो हल्ले, यो अन गरेपछि हल्लिरहेको क्या। अनि हामीले यस्तै बनाएको साइस्मिकहरू अब नाप्छ, उ गर्छ, जहाँबाट नि हेर्न मिल्छ, एक्सेसिबल नै भयो नि त यो त।
यो चाहिँ
यो चाहिँ त्यसकै स्याम्पल।
अनि धेरै ठुलो आयो भने आउँछ नि त होइन, धेरै ठुलो आयो भने।
अघि हामीले जुन हात हेऱ्यौँ त्यसलाई चाहिँ भिडियोमा यहाँ छ, यसरी काम भइरहेछ। यदि कसैले यसलाई प्रयोग गर्न चाहन्छ भने 4 देखि 5 महिनामा यो चाहिँ तयार हुने रहेछ।
सानो सानोहरू देखाएँ, सानो सानो आयो नि त, ठुल्ठुलोहरू आयो, कुनै कुनै त यस्तो माथिसम्म आयो भने त अब।
अब हामी अगाडि जाउँ। अर्को पनि रहेछ, मियानो ऊर्जा घर भनेछ। रमाइलो ठाउँ पुगेछ।
यो चाहिँ नि हामीले खास पियानोलाई चाहिँ नि डाउन स्केल गरेर चाहिँ नि एउटा सानो स्केलमा बनाएको होइन। अब बेसिकली पियानो जस्तै बजाउन मिल्यो। यो चाहिँ हामीले यसमा ड्रम पनि हालेको छैन कि अलरेडी एउटा बिट बनाइरहेको थियो, त्यो भयो। अब यो अर्को च्यानलमा चाहिँ हामीले जस्ट पियानो नै बजाउन मिल्छ।
म्युजिकै कम्पोज गर्नु मिल्यो यसरी।
यसको उपयोग चाहिँ के हो खासमा?
हजुर,
यसको उपयोग चाहिँ के हो अब?
अब एउटा म्युजिकल इन्स्ट्रुमेन्ट हो, पोर्टेबल भयो होइन, अब के भन्छ जहाँ लगेर नि बजाउन मिल्यो, त्यही सानो स्केलमा बनाएको भयो।
सानो पोर्टेबल। Thank you. ल, यसको नाम चाहिँ मियानो होइन?
हजुर।
पियानोलाई मियानो बनाइदिएको। यहाँ चाहिँ ऊर्जाघर।
हामीले चाहिँ ऊर्जा घर एउटा सिस्टम बनाएको छौँ।
नमस्ते।
सो हाम्रो चाहिँ यसको मेन मोटो भनेको चाहिँ इनर्जी सेभिङ हो। हामीले चाहिँ अब अहिलेको एकदमै रस टाइममा चाहिँ के हुन्छ भन्दाखेरि अब यो चाहिँ हाम्रो कोठाभित्र हुँदाखेरि अब बत्ती बल्यो होइन, त्यतिखेर चाहिँ हामीले म्यानुअली टर्न अन पनि गर्न मिल्ने भयो, अफ पनि गर्न मिल्ने भयो बत्ती। तर अब कहिलेकाहीँ यस्तो रस हुन्छ कि हाम्रो टाइममा हामीले चाहिँ बत्ती अनि यो फ्यानहरू, टिभीहरू त्यतिकै छोडेर हामी बाहिर गइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ इलेक्ट्रिसिटीहरू एकदमै कन्ज्युम हुने अनि जसले चाहिँ बिजुलीको बिलहरू बढाउने गर्छ। सो यस्तो बेलामा चाहिँ हामी यदि बाहिर गएको छ भने चाहिँ यसले सेन्स गर्छ, त्यहाँदेखि यो एकछिनमा चाहिँ टर्न अफ गरिदिन्छ। यसरी चाहिँ हामीले इलेक्ट्रिसिटी बिलहरू चाहिँ बचाउन सक्छौँ।
स्विच नचलाइकन सेन्सरले अफ हुने।
कहिलेकाहीँ हामीले बिर्सेर गयो भने चाहिँ अब जाँदाखेरि चाहिँ हामीले सेन्स गरेर चाहिँ अटोमेटिक एकछिनपछि आफै अफ गर्छ।
ए, गेटमा राख्नु पऱ्यो यसलाई।
हजुर, गेटभन्दा नि डोरतिर राख्नु।
Thank you.
हस्, thank you.
ल, यसरी चाहिँ इनर्जी सेभर रहेछ यो। अब हामी अर्कोमा जाउँ। अब हामी तल जाने हो। तलभन्दा पनि अब यता पनि रहेछ, यता जाउँ। यता फाइनल इयर प्रोजेक्ट्स नै हो। छेउमा के छ? इन्डोर अटोनोमस रोबोट भनेछ। के हो बाबु यो?
यो चाहिँ हाम्रो इन्डोर अटोनोमस रोबोट हो होइन। यसमा चाहिँ कुनै पनि एउटा इन्डोर स्ट्रक्चर इन्भाइरोमेन्ट हुनु पऱ्यो। यसलाई चाहिँ पहिला हामीले म्याप गर्छौँ। इन्डोर स्ट्रक्चर इन्भाइरोमेन्टलाई म्याप गर्नलाई चाहिँ यो लाइडार छ, यो चाहिँ 360 डिग्रीको हुन्छ। अनि त्यसले चाहिँ लाइट वेभ ट्रान्समिट गर्ने भयो। अनि कुनै पनि अब्सटेकलमा रिफ्लेक्ट भएर आउँदाखेरि त्यो अब्सटेकल चाहिँ कति टाढा छ रोबोटदेखि भनेर थाहा हुने भयो। अनि त्यो थाहा हुनको लागि चाहिँ यो चाहिँ इन्भाइरोमेन्टको म्यापिङ भयो। अनि लाइडारले चाहिँ कस्तो गर्छ भन्दाखेरि यदि अब्सटेकल छ भने चाहिँ ब्ल्याक डटेड लाइनले रिप्रेजेन्ट गर्छ अनि खाली स्पेसलाई चाहिँ व्हाइटले रिप्रेजेन्ट गर्छ। यसरी हामीले चाहिँ कुनै पनि एउटा इन्डोर इन्भाइरोमेन्टमा म्याप गर्न सक्ने भयौँ। अनि त्यो म्याप चाहिँ हामीले रोबोट अपरेटिङ सिस्टम रस टूमा सेभ गर्छौँ। अनि हामीले चाहिँ यो म्यापमा चाहिँ इन्डोर अटोनोमस नेभिगेसन गर्ने भयो। अटोनोमस नेभिगेसन भनेको कुनै सर्टेन पोइन्ट एदेखि बीसम्म जाने हामीले कमान्ड दिने भयो जा भन्नलाई। अनि अगाडिपट्टि कुनै एउटा ह्युमन आयो अथवा केही अब्सटेकल आयो भने त्यसले चाहिँ अभोइड पनि गर्नु पऱ्यो। त्यसको लागि चाहिँ हामीले चाहिँ यो पोइन्टदेखि यो पोइन्टसम्म रोबोटलाई मुभ गर्नलाई गरिरहेको छ। अनि यतापट्टि चाहिँ अगाडि ह्युमन आयो भने चाहिँ यसले चाहिँ पाथ चेन्ज गर्नु पऱ्यो।
त्यसको मतलब अब्स्टेकल क्रस गरेर टार्गेटेड पोइन्टसम्म जान्छ।
जान्छ।
के उपयोग छ यसको चाहिँ?
यो चाहिँ अब यसको एप्लिकेसनहरू चाहिँ अहिले डिफ्रेन्ट सर्भिस रोबोटहरूमा युज गर्न सक्यो, जस्तै अब रेस्टुरेन्टतिर फुड सर्भ गर्नलाई अथवा पेन्डेमिक बेला हस्पिटलहरूमा लजिस्टिक अथवा मेडिसिन डेलिभरी गर्नलाई गर्ने भयो।
Thank you. त्यसपछि यहाँ यस्तो सोलर प्यानलहरू राखेर केही भनेछ, के हो हेरौँ। चार्ट एउटा यसै हेरेँ, अब यताबाट बुझौँ।
यो चाहिँ हाम्रो dual axis solar tracker with inverter चाहिँ हाम्रो प्रोजेक्ट हो। अनि यो चाहिँ डुअल एक्सिस सोलर ट्र्याकर चाहिँ यहाँ छ भने इन्भर्टर चाहिँ अब अहिले हामीले देखाएको छैन। यो चाहिँ यसले चाहिँ हाम्रो सूर्यमुखी फुलको जुन छ नि कन्सेप्ट, सूर्य चाहिँ जता जता घुम्छ त्यही त्यही अनुसार चाहिँ सनलाई चाहिँ ट्र्याक गरेर चाहिँ अरू चाहिँ प्यानल चाहिँ प्रायः जस्तो चाहिँ हाम्रो चाहिँ दक्षिण फर्काएर 30 डिग्रीमा राख्ने गर्छौँ भने यसले चाहिँ त्यसरी गर्दाखेरि चाहिँ हामीले चाहिँ बढी इनर्जी चाहिँ इफिसियन्ट हुन्छ। लगभग हाम्रो स्टडीले पनि लगभग अहिलेको यो असारको बेला पनि 32%सम्म चाहिँ इनर्जी बढी चाहिँ हामीले क्याप्चर गर्न चाहिँ हामीले सम्भव भयो। अहिले चाहिँ अहिलेको समय 12:51मा चाहिँ सन जता छ हामीले अहिले त्यही पोजिसनमा चाहिँ अहिले पोजिसन भइरहेछ। अनि हामीले यो ड्यासबोर्डमा पनि हेर्न सक्छौँ। अनि हामीले यसलाई म्यानुअल्ली हामीले अहिले अब सुरुको इनिसियल 90 डिग्री टार्गेट दियौँ र एजिमुथ यो टिल्ट चाहिँ 15मा गर्ने हो भने अब यो घुम्दैछ, यो हामीले ब्याक टु 90मा आउँदैछ।
यो चाहिँ म्यानुअल अटोमेटिक दुवै गर्न मिल्ने?
यो म्यानुअल चाहिँ हामीले डेमोन्स्ट्रेसन पर्पोजको लागि हो।
ए,
अरू चाहिँ अटोमेटिक चाहिँ यो हाम्रो 15-15 मिनटमा चाहिँ सन कहाँ पुग्यो त भने फेरि यसले हेर्छ, क्यालकुलेट गर्छ, फेरि त्यहाँबाट अब कति डिग्री भयो त्यही अनुसार फेरि गरिरहन्छ।
क्यालकुलेसन मात्र हो कि सेन्सर हो यसमा?
यसमा चाहिँ क्यालकुलेसन पनि हो एउटा भनेको एसपिए भनेको सोलर पोजिसन अल्गोरिदम एउटा हामीले युज गरेका छौँ भने अर्को चाहिँ सेन्सर भनेको त जस आरटिसी मोडल भन्दा रियल टाइम क्लक, जसले चाहिँ अहिले हाम्रो अहिलेको टाइम र डेट चाहिँ थाहा पाउँछ। त्यो अनुसारको चाहिँ हामीले चाहिँ फिक्स यो सोलर पोजिसन चाहिँ कहाँ छ भनेर चाहिँ हामीले यो पहिला सुरुमा राख्ने बेलाको लोकेसन हामीले हालिदिएका हुन्छौँ। अनि त्यही दुइटाको डिफ्रेन्सलाई क्यालकुलेट गरेर चाहिँ आफ्नो पोजिसनमा चाहिँ यो मुभ हुन्छ।
यसले गर्दा चाहिँ एक्स्ट्रा चार्ज गर्न पायो होइन?
हजुर,
यसको उपयोग कहाँ हुन्छ विशेष गरेर अहिले?
यो उपयोग त अब यो हामीले यो अल्टरनेटिभ इनर्जीहरूमा चाहिँ अब त्यो फिक्स प्यानल राख्नुभन्दा चाहिँ त्यो राख्दाखेरि चाहिँ बेस्ट हुन्छ। विदेशमा त धेरै चलिसकेको छ, नेपालमा चाहिँ अहिलेसम्म यो इम्प्लिमेन्ट भएको छैन।
के अब अप्लाई गर्न सकिन्छ नेपालमा?
अब चाह्यो भने चाहिँ एकदम सकिन्छ।
हामीले हाम्रो कलेजबाट उत्पादन गर्न मिल्छ?
उत्पादन गर्न त अलिकति व्यावसायिक रूपमा नै सोच्नुपर्छ है।
स्टुडेन्टहरूले सक्दैन?
सक्न सक्छ होला। अब म चाहिँ अलिक बिजी भएको हुनाले चाहिँ मलाई अलिक समय छ, अरू साथीहरूले अगाडि बढाउन चाह्यो भने मैले हेल्प गर्छु।
कति समय लाग्छ यस्तो भयो भने बनाउनु पऱ्यो भने?
अब यस्तो यसमा चाहिँ अब यो सानो हाम्रो यो प्रोटोटाइप हो नि, यो त 60 वाटको भयो। यो चाहिँ जाँदाखेरि चाहिँ कम्तीमा पनि 500-1000 वाटभन्दा माथिबाट सुरु गर्दा चाहिँ एकदम बेनिफिट हुन्छ। अनि त्यही अनुसारको हामीले चाहिँ फ्रेमिङ चाहिँ अहिले यो हामीले सस्तोको लागि चाहिँ हामीले सिपिभिसी पाइप युज गरेका थियौँ खास, तर हामी आखिर महँगो नै पर्ने अरू अनि मेटालिक फ्रेमहरू युज गर्नुपर्ने हुन्छ। अनि यो बाहिर राख्ने हुनाले चाहिँ हामीले एक्वेस्टिक डिजाइनहरू पनि गर्नुपर्ने हुन्छ, तिनीहरूको काम गर्दा फेरि समय त लाग्छ।
भनेपछि यदि एउटा नर्मल बनाउनु पऱ्यो भने 6 महिना
6 महिना सुरुमा त लाग्ला सर, लाग्छ।
लाग्छ है? यदि प्रडक्सन भयो भने चाहिँ बिस्तारै सर्ट टाइममा।
हजुर सर,
कति खर्च हुँदो रहेछ यो मोडल मात्र गर्दा?
यसमा लगभग हाम्रो 25,000 जस्तो खर्च भयो अहिले यसमै पनि।
ए भनेपछि
प्यानल ऊ बाहेक, प्यानल र ऊ त जुन राखे पनि चाहिने हो प्यानल र ब्याट्री, यो फ्रेमहरू अरू अरू चाहिँ मोटरहरू सबै युज गर्दाखेरि।
Thank you.
हस्, thank you sir.
यो चाहिँ हाम्रो फाइनल इयर प्रोजेक्ट इलेक्ट्रोनिक्सको भइरहेछ। यहाँबाट हामी अझ तल जाउँ, तल पनि छ। यहाँ बाबुहरू चाहिँ यस्तो हेरिरहेछ, अघि हामीले हेरेको, अब हामी तल जाउँ। यहाँ चाहिँ यस्तो यस्तो छ। यसलाई म अर्को भिडियो बनाउँछु, भिडियो लामो भयो।